छ र बानेश्वरमा खै उता माइतीघरमा पिलास पिलास त्यहाँ पार्टनर दिव्यजी त्यहाँ पिलास दियो, दुईटा चाहिन्छ। ए ढलाइसक्यो, त्यहाँ ढलाइसक्यो कि यस्तो ठ्याक्कै रोक्नुपर्छ।
लाइभ गर्नु पाए कस्तो दामी हुन्छ।
तानेर लगेछ नि त। यतिखेर लगाइएको बारलाई प्रदर्शनकारीहरूले घिसारेर आफूमा नियन्त्रण गरेर गुडाउँदै लगेका छन्। तपाईँ देख्न सक्नुहुन्छ युवाहरूको एउटा जमातले त्यो बार भत्काएर लगेको छ। त्यस्तै अर्को बार पनि भत्काउने प्रयास गरिरहेका छन् र नियन्त्रणमा लिने प्रयास गरिरहेका छन्। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ एउटा भत्काइएको नेपाल पुलिसको यो प्रवेश निषेध लेखिएको, निषेध क्षेत्र लेखिएको यो एउटा बार अर्को पनि लिएर गएका छन् एउटा टोलीले। तपाईँ देख्न सक्नुहुन्छ यहाँ।
सुन्नुहोस् दाजुभाइ, सुन्नुहोस् दिदी बहिनी, सुन्नुहोस् दाजुभाइ, सुन्नुहोस् दिदी बहिनी, हाम्रा जस्ता बिक्ने नेता छैनन् होला कहीँ। भ्रष्ट अनि दलाल पनि मेरो कुरा सुन, अमेरिकाको गुण गाउँछौ खान्छौ हाम्रो नुन, एमसीसी को नाउँमा देश बेच्न पाइँदैन, मन लाग्दै गर्न नेपाल तिम्रो बेता होइन। कहिलेसम्म सतीको सराप नेता जाति भ्रष्ट र खराब जुट्नै पर्ने भो। अति भयो नेपाली जनता उठ्नै पर्ने भो। सतीको सराप नेता जाति भ्रष्ट र खराब जुट्नै पर्ने भो। अति भयो नेपाली जनता उठ्नै पर्ने भो। अति भयो नेपाली जनता उठ्नै पर्ने भो। लिपुलेका लिम्पिया धुरा बेच्ने दलालहरू, लिपुलेका लिम्पिया धुरा बेच्ने दलालहरू, घाँस खाने नेपालका भारतको गोरु, कालापानी सन्धि गर्न हुन्न भन्दा भन्दै जबरजस्ती गर्यो सन्धि हातमा पैसा गन्दै, जलस्रोत हरियो वन नेपालको धन, यो सन्धिले नेपाललाई के फाइदा भो भन। कहिलेसम्म सतीको सराप नेता जाति भ्रष्ट र खराब जुट्नै पर्ने भो। अति भयो नेपाली जनता उठ्नै पर्ने भो। सतीको सराप नेता जाति भ्रष्ट र खराब जुट्नै पर्ने भो। अति भयो नेपाली जनता उठ्नै पर्ने भो। अति भयो नेपाली जनता उठ्नै पर्ने भो। जहाँ छौँ त्यहीँ जे छ हातमा उठ्नुपर्छ बोकी, जहाँ छौँ त्यहीँ जे छ हातमा उठ्नुपर्छ बोकी, पुर्खाले नि सङ्कट पर्दा मार्थे ठोकी ठोकी, देशैभरि आन्दोलनको हुरी चल्नु पर्यो, चाँडा पाटा मुडी यिनलाई देश निकाल्नु पर्यो, अनि मात्र शान्तिको सास हामीले फेर्न पाइन्छ, लिपुलेक र लिम्पिया धुरा पनि फिर्ता ल्याइन्छ। कहिलेसम्म सतीको सराप नेता जाति भ्रष्ट र खराब जुट्नै पर्ने भो। अति भयो नेपाली जनता उठ्नै पर्ने भो। सतीको सराप नेता जाति भ्रष्ट र खराब जुट्नै पर्ने भो। अति भयो नेपाली जनता
सम्पूर्ण कमरेडहरू संयमका साथ प्रदर्शनलाई जारी राख्नुहोला। सम्पूर्ण कमरेडहरू संयमताका साथ प्रदर्शनलाई जारी राख्नुहोला।
संयमताका साथ आन्दोलन गर्नुलाई साथीहरू पछाडिबाट ढुङ्गा नहान्नुहोस्, पछाडिबाट ढुङ्गा नहान्नुहोस्, कसैले पनि पानीको बोतल केही नहान्नुहोस्। साथीहरू एकदम संयमताका साथ राष्ट्रघाती एमसीसी को विरुद्धमा, राष्ट्रघाती एमसीसी को विरुद्धमा तपाई हामी सबै संयमताका साथ हैन आन्दोलनमा सहभागी छौँ। प्रहरी साथीहरू पनि उत्तेजित नहुनु होला, प्रहरी साथीहरू पनि उत्तेजित नहुनु होला। आन्दोलनलाई संयमित बनाउने कोसिस भइराखेको छ। पछाडिपट्टिबाट ढुङ्गा नहान्नु होला कसैले पनि, ढुङ्गा पानीको बोतल केही नहान्नु होला।
यो के हो? यस्तो बेलामा पनि इन्टरभ्यू लिएछन् यार।
राष्ट्रघाती एमसीसी अहिले टेबल भएको भन्ने कुरा आइराखेको छ। सबै कमरेडहरू राष्ट्रघाती एमसीसी को विरुद्धमा आवाजद्वारा चाहिँ हामी प्रतिरोध गरिरहेका छौँ। कोही पनि साथीहरूले उत्तेजित भएर ढुङ्गा नहान्नुहोस्। राष्ट्रघाती एमसीसी खारेज गर्नको निम्ति तपाई हामी सबै यहाँ शान्तिपूर्ण आन्दोलनमा आइराखेका छौँ। कोही पनि साथीहरूले उत्तेजित भएर आफ्नो प्रदर्शन नगर्नुहोला। शान्तिपूर्ण तरिकाबाट आन्दोलन भइराखेको बेलामा पुलिस साथीहरूले पनि आफू संयम हुनको निम्ति अनुरोध गर्दछु।
आयो अर्को टोली, यतिखेर अर्को एउटा टोली पनि आइपुगेको छ।
साथीहरू ढुङ्गा नहान्नुहोस्, संयम हुनुहोस्, ढुङ्गा नहान्नुहोस् कसैले पनि। पुलिस साथीहरू।